नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला हामीहरू पिएसएम नेपालको संस्कृतिसँग जोडिएको रिपोर्टिङका लागि पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को फर्सवा टाकुरामा पुगेका छौँ। पछाडि देखिएको यो नृत्य छ गुल्मी दौगाको हो।
बाबुबाजेको संस्कृति जगेर्ना गर्नको लागि अब चाहिने अब त्यो निरन्तरता चाहिने हाम्रो जाने उद्देश्य त्यही हो।
विशेषमा यहाँ पहिलेदेखि हामीले कार्यक्रम एक दुईवटा गरेका थियौँ, तर यो हरेक क्षेत्रमा हरेक ठाउँमा विभिन्न कार्यक्रम हुँदै गर्दा यो हामीले तीन जिल्लाको सङ्गम स्थल पाल्पा, गुल्मी र अर्घाखाँचीको ठाउँमा अलिकति यहाँको प्रचार प्रसार र यहाँको मनोरञ्जन साथै यहाँका हरेक पर्यटकीय क्षेत्रलाई सबै सामु ल्याउन र यहाँको अरू साथै एउटा हाम्रो ऐतिहासिक हरितालिका तिजको पर्वको लागि त्यसलाई संरक्षण गर्दै सम्पूर्णलाई मनोरञ्जन प्रदान गर्न यो आयोजना गरिएको हो।
खास आज तिजको समापनको दिन अर्थात् ऋषि पञ्चमीको दिन यसरी गुल्मी, अर्घाखाँची र पाल्पाको सङ्गम केन्द्रमा यो नृत्य नाच्दै गर्दा यो नृत्यको नाम के हो र मुख्य आयोजक चाहिँ को हो त?
यो हाम्रो दौगा मगर समाजद्वारा ल्याइएको नृत्य हो, यो लाखे नाच हो। यसमा घोडे जात्रा, रोपाइँ जात्रा, नागनागिन नाच लगायतका धेरै विभिन्न कार्यक्रमहरू थिए। हामीले धेरै अवलोकन गरिसक्यौँ र यो खास हामीले उहाँहरूको सहकार्यमा यो ठाउँमा यो हाम्रो उहाँहरूलाई बोलाएर यो संस्कृति जगेर्ना गर्नको लागि आयोजना गरिएको हो।
आर्थिक समितिमा अलिकति अनियमितता, विभिन्न खालका क्रियाकलापहरू देख्न आएकोले अहिलेको परिस्थितिमा मलाई सम्पूर्ण यहाँको जनचेतना समूह, हाम्रो चाहिँ यो सबै जनताहरूले मलाई एउटा भर पर्दो र विश्वास पात्र सम्झेर चाहिँ आर्थिक समितिको लागि आर्थिक अपतृ नहोस् भन्नका लागि राम्रोसँग।
यो खास गरेर यो नागरिक समाजबाट एउटा कार्यक्रमको आयोजना गरिएको रहेछ, एउटा नयाँ सन्देशको पनि सुरुवात गरिएको छ गुल्मी, अर्घाखाँची र पाल्पाको सङ्गम क्षेत्रमा। खास यसले जनस्तरमा चाहिँ के चेतना चाहिँ सन्देश प्रवाह गर्न सक्छ?
यो अहिलेको यो अवस्थामा लोप हुँदै गएको संस्कृति र विभिन्न ठाउँ ठाउँमा विकृति र विसङ्गतिहरू चाहिँ मौलाइदिएको अवस्था, मौलाएको यो अवस्थालाई यसलाई हामीले अझै व्यवस्थित र अलि सबैको साथ र सहयोगको आधारमा अझै यसलाई राम्रोसँग र व्यवस्थित किसिमबाट अगाडि बढाउने हाम्रो चाहिँ मुख्य लक्ष्य हो।
धन्यवाद।
हाम्रो यो ऐतिहासिक ठाउँ यो सङ्गम बजार हो। यो तीन जिल्लाको विद्यार्थीहरू पढ्ने भएर यो हाम्रो सङ्गम चाहिँ तीन जिल्लाको संयुक्त चाहिँ यहाँ विद्यार्थी अहिले पनि पढ्छन्। त्यसकारण यो 6 वर्ष पहिला हामीले एउटा ऐतिहासिक सांस्कृतिक कार्यक्रमदेखि यिनी 15-20वटा आइटम सहितको रोपाइँ जात्राहरू गुल्मीबाट ल्याएका थियौँ। अहिले पनि त्यसैको निरन्तरता हो यो।
भनेपछि यो कति वर्ष अगाडि लिएर जाने सोचमा हुनुहुन्छ?
यो अब निरन्तरता यसलाई चाहिँ किन भन्दाखेरि यो पञ्चमीमा अन्यत्र गाउँतिर हुँदैन, त्यसकारण यसलाई पञ्चमीमा पार्दाखेरि दुर्गा फाँटदेखि लिएर हर्राकोट, धरचौर यो एरियाको मान्छेहरू उपस्थित हुने, त्यसकारण यसलाई अब हामीले निरन्तरता दिने।
भनेपछि हामी बुझ्न सक्छौँ, हामी पब्लिकसँग भन्न सक्छौँ कि हरेक वर्ष ऋषि पञ्चमीको दिन यहाँनिर चाहिँ यो जात्रा आउँछ।
हजुर, यहाँलाई यो पत्रकारज्यूलाई मैले अनुरोध गरेँ, हामीले पत्रचार धेरै ठाउँ अहिले गर्न सकिएन, त्यसकारण अब यहाँलाई हामीले अनुरोध गरियो, अर्को पञ्चमीमा यहाँलाई निमन्त्रणा गरियो।
ऋषि पञ्चमीको दिन यहाँ यो मेला लाग्छ भन्ने कुरामा आश्वस्त पार्न सक्छौँ।
हरेक ऋषि पञ्चमीका बेला उसमा मेला हामीले फर्सा टाकुरामा गर्नेछौँ। व्यापक रूपमा हाम्रो पाणिनी लगभग 3 को पुरै जनतालाई समेट्ने गरी त्यहाँबाट चाहिँ मनोरञ्जन दिलाउने गरी अरू ठाउँमा आएपछि गरे पनि हाम्रो ऋषि पञ्चमीका दिन यहाँ गर्ने भन्ने मनस्थिति बनाएका छौँ हामीले र उहाँहरूसँग पनि केही सल्लाहहरू पनि लिएका छौँ र उहाँहरूले पनि ठिक छ, सबैले हामी यही मनोरञ्जन गरौँ भन्नुभएको छ। अनि त्यसले गर्दाखेरि हामीले हरेक वर्ष यो जात्राहरू देखाउने भन्ने छ।
अन्तिममा तपाईँको परिचय दिनुपर्दा?
मेरो हुमबहादुर जीसी यस सङ्गम यो हाम्रो यो कार्यक्रमको चाहिँ संयोजक म।
पाणिनी 3 पर्ने यो क्षेत्रमा गुल्मीबाट आएको यो दौगा लाखे टिम यहाँनिर नाच्दै गर्दा त्यसै टिमका लिडर अथवा संयोजक अथवा मूल व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग बुझ्दैछौँ। यो कहिलेदेखि नाच्न सुरु गर्नुभएको थियो त्यो ठाउँमा र अर्घाखाँचीमा आउने वातावरण चाहिँ कसरी बन्यो?
अब यहाँहरूले बोलाउनु भयो, हामी 45 सालबाट नाच्न सुरु भएको, सबै समाज जुटेर यो हाम्रो लाखेसम्म नाचिरहन्छौँ हामी सधैँभरि। यो पहिला वर्ष कति 2-3 वर्ष अगाडि पनि हामी यहाँ आएको थियौँ, अहिले पनि बोलाउनु भयो, यहाँ आएका छौँ। यो सबै हाम्रो लाखेसम्म दौगा लाखेसम्म हो।
यो पर्यटन
समाजको पनि यो कला, भाषा, संस्कृति सबै जोगाऊ भन्ने अभियानका साथ हामी हिँडेको हुनाले निकै राम्रो छ।
पाणिनी पर्यटन समाजका अध्यक्ष झबिन सुनामलाई लिएको छु। यसले दुईवटा जिल्लाको सङ्गम जोड्नका लागि अथवा सम्बन्ध स्थापित गर्नका लागि चाहिँ के प्रभाव पार्न सक्ला?
यो एकदमै वास्तवमै यो ठाउँको नाम पनि सङ्गम बजार हो। यो पाणिनी गाउँपालिका वडा नम्बर 3 को एउटा बेसीमा पर्ने अवस्थित यो साह्रै नजिकको बजार पनि हो। यो ऐतिहासिक बजार पनि हो, होइन? यहाँ चाहिँ गुल्मी, पाल्पा र अर्घाखाँचीको सिमानामा पर्छ यो। यहाँ यो लाखे जस्तो ऐतिहासिक नाचलाई प्रवर्धन गर्ने गरी यहाँको जुन नागरिक समाजले जुन पहल कदमी उठाएको छ, यहाँ उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी पर्यटन प्रवर्धन गर्नको लागि लाखे जस्तै तीज गीतहरू हुने धेरै कुराहरूमा हाम्रो सहयोग छ, समर्थन छ। यो कार्य गरेकोमा यहाँको नागरिक समाजलाई धन्यवाद छ।
हामीहरू स्थलगत रिपोर्टिङको यसपटकको हरितालिका तीज अर्थात् ऋषि पञ्चमीको दिनबाट औपचारिक तीजसँग सम्बन्धित रहेको रिपोर्टलाई यहाँनिर बन्द गर्न चाहन्छौँ। क्यामेरामा गौरव केसीका साथ रियाली सुमन, पिएसएम नेपाल, पाणिनी 3, फर्सवा टाकुरा, अर्घाखाँची। नमस्ते।